सही हो। Yo guys, welcome back to my channel. I am AGRG. म गुरुङ र बिहान बिहान उठ्ने बित्तिकै खुसीको खबर, भोसडीकै भाइ जाँदैछ।
एमएजिआर होइन क्या, अल्छी गुरुङ हो, अल्छी गुरुङ हो,
ल जान त, के पुऱ्याइदिए।
अल्छी अल्छी बोय हो क्या, अल्छी गुरुङ। लेट छिटो छिटो बाइक चलाउनु न, बाइक फोन ल्याउनु यहाँ, बाइक चलाउनु।
अत्ते यताबाट जानु पऱ्यो, लामो बाटो है, लामो बाटो जाऊँ है।
अल्छी गुरुङ, अल्छी गुरुङ हो। रामबाट छिटो लिएर जानु।
यसलाई यताको बाटो छोड्छ।
Super fast, I need super fast service.
लगडा हामी चाहिँ जाँदैछौँ अब।
नआयो भने म पठाओ क्यान्सल गरिदिन्छु। I need super fast service नआयो भने म पठाओ क्यान्सल गरिदिन्छु। I need super fast service, नत्र भए फेरि रेटिङ दिन्न नि फेरि म।
ए साह्रो भयो
ल भयो, ल चल्दिस चल्दिस
ल चल्दिस भाइलाई अब छोड्न हामी एयरपोर्टतिर। आजको वेदर सही भयो रहेछ, पानी पर्ला जस्तो छ, फ्लाइट डिले होला जस्तो छ।
एयरपोर्टतिर। अँ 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 पास होला जस्तो है आज।
चल्दिस भाइ। छोरा
के बोला त्यस्तो?
कता कताबाट आउँछ यार।
अँ, कता कता आउँछ आउँछ। हाम्रो दाइलाई चाहिँ छिटो चलाउनु भनेको चिलमा चिलमा गर्नु सोच्दै गरिरहेको दाइले।
मेरो
फ्लाइट छुट्यो भने नि फेरि बोलाउँछु नि मैले
मेरो वारन्टी
वारेन्टी हो। मैले दादाको घर खोजिरहेको थिएँ, टक्क घर नै देखियो भने चाहिँ अब ढुक्क हो, छिटै पुगिन्छ। हाम्रो दादाको घरै फेरि है।
बीलाई खाते, बिएफलाई खाते, बिकम खाते।
त्यस्तो चाहिँ हुनु भएन है। के भने हिँड्दै जा अरे मलाई त यहाँदेखि त हिँड्दै जा अरे दाइले त। यो बा
तगडा अब फाइनली हाम्रो भाइ जाँदैछ, खुसीको खबर आ गयो।
जसले खुसीको खबर भन्छ यार म जाँदा।
ए बोकिदिनु पर्छ।
है sorry, thank you thank you thank you, okay okay ल।
A आ माटो छ म त दिएको। ल ठिक छ भाइ, राम्रोसँग जाने, ठुलो मान्छे बन्ने होइन, विदेश प्रस्थान हुन गइरहेको छ। अब कति वर्षपछि आउँछ थाहा छैन।
अब 5 वर्षपछि, 5 वर्षपछि अब एक हप्ताको छुट्टीमा आउनु पर्ला नेक्स्ट टाइम।
कति अब नेक्स्ट टाइम कतिको छुट्टीमा आउने भाइ है?
सिक्लेस जाने हो नेक्स्ट टाइम।
नेक्स्ट टाइम सिक्लेस।
अँ
आज चाहिँ कहाँ, आज कहाँ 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 छ ट्रान्जिट? दुबई कि कता?
चितवन, चितवन।
ल ठिक छ केटा, चल्दै राम्रोसँग जा, बाई बाई।
ल ल ओके बाई।
ल ह्यान्डसेक। ओ
मेरो पनि गर्नुपर्छ नि ह्यान्डसेक फेरि, मेरोमा नि त्यो राख्नु हो त हजुरले
फेरि रि गर्ने।
रि गर्ने।
लगडा भर्खरै हाम्रो शिशिर भाइलाई छोडेर आइसकेको छ। अब के भयो? म त आउन्न। लगडा के जे गर्छ भयो, मलाई मतलब छैन। लगडा म चाहिँ यहाँ भोकै बसेछ, आन्टी चाहिँ एक्लै यहाँ मोमो खाएर बसेछ यहाँ एक्लै। ल खाऊ पनि भनेन, हेर त अझै भनेन, त्यति भनेर नि त तेरिका।
झुटो खाऊ भन्दैन, म यहाँको हालेर दिन्छु नि। मैले अब त्यो के खाने सोधेको नि मैले भर्खरै।
कतिखेर
आलु फ्राई, आलु बनाएछ, आलु बनाएछ, एकचोटि बनाएछ, अर्को।
आन्टीले नदिए पनि आमाले दियो मलाई।
यहीँ मैले ल्याइदिएको होइन,
ल्याउन चाहिँ आन्टीले ल्याइदिएको है। Thank you thank you thank you.
मासु नि मैले बनाएको। दाइ Welcome.
आ त्यति भन्न चाहिँ आउँदो रहेछ है।
किन्न आउँथ्यो नि मलाई।
ल खाइदिनु न त्यो। मिठो खाना खाइसकेपछि हामी जान्छौँ। कता जान्छौँ आन्टी आज हामी? आन्टी स्यान्टी भन्छ यार। के हेरेको? पार्वती परी तेरिका। अब धेरै पछि दादा चाहिँ फेरि आज गेम हेर्न जान लाग्यो। केटाहरूले यो पालि अलिकति आज चाहिँ बोलाइ, जहिले पनि बोलाएको बोलाइ गर्छ धेरै जस्तो आजकल। तर केटाहरू आफै खेलेछ, तर खेले पनि रिजल्ट चाहिँ त्यही नै छ। जितेको कहिले पनि छैन। एकचोटि कहिले हो जित्यो भन्ने हल्ला सुनेको थिएँ। अब त्यो चाहिँ म अलिकति पत्ता न, एकचोटि चाहिँ जितेको थियो अरे है भाइ।
जितेको एकचोटि।
एकचोटि कतिचोटि हार्यो? 10 चोटि बढी हारिसक्यो है।
त्यो त हार्न त धेरै हारिसक्यो।
त्यही हामी म त हार्दैनौँ।
हामी म त हार्दैन।
आज हाम्रो भाइ गोलकिपरलाई चाँडै हिँड्न त म गोलकिपर चाहियो र त्यहाँ। ल आज चाहिँ यसो हेरौँ अनि एकैछिन धेरै नहेरौँ केटा हो। आज चाहिँ फेरि केटाहरूले तर्साइदियो यार, गोलै गोल हानेर माचिसको गोल। माचिसको गोल आज त पहेँलो भएर आएछ त। बिचरा जोन भाइ पुगिसकेछ। फुटसल खाली छ त भन्दै यो माचिङे पनि म्यासेज गरेर आएको थियो, फुटसल आइज भनेर। माचिसकोले यो चाहिँ यहाँ छ हेर त यसलाई।
यस्तो छ यार गति यार त तेरिका। पत्तर आज के छ उस जहिले फोन गरेर बोलाउँछ मलाई, म हेर्न आउन लाजले
आज दामी छ।
सुरुकै दिन
म हेर्न आउन सकिनँ। आज त अमित भाइ आएर नत्र म आउँदै आउँथिनँ।
मैले यसै हच्छु मजाले साधन छैन भने लिनु जारे भन्दै।
ए हो
मैले बुद्धि लाउँछु नि फेरि।
सिक्ने मैले त्यस्तो भनेकै थिएन जी होइन।
म दाइलाई लिन जा अरे, सिधै कल गरेको।
जेम्स भाइ पनि यहाँ टेन्सन छ मुजी लाजले भएर योभन्दा म अरू कामै गर्छु, घर भाँडै हान्छु भने घर जान लाग्थेँ होइन, यहाँभन्दा वर्थ it छ।
अहिले हार्यो
यहाँ जोन भाइ आज कति गोल हान्छ? यो चाहिँ राम्रो खेल्छ है, कसम ढाँटे होइन। जेनिस भाइ त्यहाँ होपलेस खाइसक्यो, तिर्न मात्र आउने कति उस भइसक्यो भनिसक्यो। यहाँ हौसला उस छ केटाहरूको, अलिकति उम्मिदको उस पनि दिएन कि किरण हुन्छ नि भाइ होइन। मन्डीको छोरा आज त म्याच डिफेन्स मात्र बस्यो भोसडे के होइन। अगाडि जा नजा भन्दैन, तर मुजी पछाडि पनि झर्न त होइन, अगाडि गएपछि अगाडि उहाँ अगाडि गम टाले जसरी टालिन्छ मुजी। ए तल भने मासुमा उस जस्तो देखेको छ यसलाई त, त्यो
फुटसल खेल्न त्यो कपडा लाएर हेर्नु
यो त खेल्दिनँ म।
अपरिचितको के अपरिचित भन्ने फिल्म हेरे नि भाइ?
के दाइ
हेरे होइन? हेरे है त्यो के एउटा सोझो हुन्छ, अर्को चाहिँ यस्तै कपाल हुन्छ नि गर्छ।
नपाएर त्यसलाई चाहिँ म उस गर्छु, त्यो जुगाहरू टाँस दिन्छ है डेन्जर।
आज तेरो नाममा कति गोल?
मेरो नाममा अझ ह्याट्रिक।
ल ओए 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 अझ अँ आमामामा गोल्डन बोय भएर आएछ आज। आमामामामा अँ त्यो ल केटा आज पनि सुरु भइसक्यो हाम्रो चुतियापा। यही हो यसको पावर। अँ पत्तो त नखेल आज हाम्रो यो हुन्छ खेलाडी स्ट्राइकर। अँ अझ ए ल जेम्स भाइ राम्रो प्रदर्शन गर्नुपर्छ है त। ल केटा सुरु भयो, डाइरेक्ट हाइलाइट्स मात्र हाल्छ दादाले चाहिँ, यो गेम पुरै हाल्न लाग्यो भने बिजोग हुन्छ त है। ओ अँ सोचेर है सोचेर भाइ। ओए ओए सेप होल्ड यस्तो रोके। ओए
Now look at where I'm standing. Take my head apart. It's borderline chaos, pinch yourself.
ओए आमामा केटाले ओए
While the ceremony's about to start, I call you red-handed.
O good आमामा
I see you in the dark. Beside the bonfire, it's warm by the flame. Feed me the instructions while you're tossing me in.
ओ दुई दुई ओहो।
My head apart. It's borderline chaos with a pinch of salt.
O
While the ceremony's about to start, I call you red-handed. I see you in the dark. Beside the bonfire, warmed by the flame. Feed me the instructions while you toss them in.
फेरि गोल भएन कि कस्तो जोर भयो यार, त्यो भाइ छिर्ने बित्तिकै। ओए ओए
If I could, I would get myself out this mess. If I could, I would get myself out this madness.
ओए मा के गर्छ?
If I could, I would get myself out this mess.
आमामा
If I could, I would get myself out this madness.
A goal हो 10 हो
10 भने हानेको
नत्र
नत्र 3, 4, 5 त्यतिमा अड्किन्छ सधैँ। यहीसँग त हो नि, एक दिन 3, एक दिन 4, एकचोटि 5, तिनचोटि खेलेको नि।
है।
आज त 10 धेरै हो। ठिकै छ गेम।
If I could, I would. And if I could, I would.
ओ
If I could, I would.
ए ओ ओए गोल हानेर फेरि भाइ।
हो।
ओए ओए आमामामामा
नाइस किपर आज।
केटाहरूले आज बवाल खेले यार, कसम हारे नै हरिफ खेले भाइ यार, कसम। आमामामामामा बवाल है पत्तुर। आज हाम्रो जेन्स भाइले अलि बढी मिस हाने जस्तो लाग्यो, गोल पनि हाने हान्न त होइन, मिस नै। त्यहाँ त पास खेल्न पर्ने भाइ, ठिक छ अब के भन्नु त।
खेल्यो भने चाहिँ केही होला,
के अरे
यत्तिकै टिम ल्याएर यत्तिकै खेल्यो भने चाहिँ केही होला है।
आज टिम पनि दामी थियो नि त भाइ, एकदम डेन्जर सुट हान्ने थियो।
अब 10 गोल त निलो हान्यो होला, 10-15 गोल त निलो हान्यो।
त्यो त नेसनल प्लेयरै हो क्या है।
हो नेसनल प्लेयर हो, हो र।
खुट्टामा हानेको त्यस्तो नै नेसनल हो, नेसनल भन्दा नि के अरे वडामा खेल्ने के गण्डकी
आमामामामा ए
सकिहाल्छ नि मान्छे, हामी कहिले नखेल्ने कहाँ खेल्नु होइन। त्यसको बेला थट
होइन आज त दामी खेलेको। आमामामामा आज त चुप्पा मुजी त्यसको हातलाई अनुमति। कस्तो थियो आज है?
बवाल।
एकदम सेटिस्फाइड प्रदर्शन दियो केटाहरूले, तर हार्यो होइन। तर हार भन्दा पनि होइन, गोल 3 गोल हो। आज हाम्रो स्कोर रहेको थियो 19-22, 21-22, लास्टमा एक गोल खायो। केटाहरूले हरिफ खेले तर यार हार्यो नि, हरिफ खेले के। आमामामामा तेरिका सही हो। ल ठिक छ,
जाम्ला पैसातिर पनि जानु के भन्दा नि अब।
म हालिदिन्छु 500 रुपियाँ।
सिक्ने।
100 रुपियाँ है हाम्रो।
म 500 हालिदिन्छु। आज केटाहरूले दामी खेल्यो होइन, हुन त हाम्रो उस चाहिँ 10मा थियो, तर होइन दामी खेल्यो त भन्नु पऱ्यो नि त होइन। कहिले कहिले त रन्डी दसैँको लाने हालिदिनु म आछिने लामो जस्तो खेल्छ त्यतिखेर त मुजी होइन। आज तर हरिफ खेल्यो।
सबैभन्दा बवाल भएको आज गेम अहिलेसम्म खेल्ने मध्ये।
आज हरिफ हारे पनि होइन तर बवाल।
हारे पनि अहिलेसम्म बवाल भएको कि।
टिम कडा थियो नि त। सुट हेरेर कस्तो डेन्जर थियो। त्यही माथि केटाहरू सबैजना फुल टाइम जस्तै खेल्यो होइन। अब भाइ त अब
कन्ट्रोल्स हेर्नु न, उहाँ ड्रिब्लिङको कन्ट्रोल्स उहाँ पारी कस्तो हानेको थियो उहाँ चाहिँ पाँच ए के अरे 30 सेकेन्ड त उस गरिदियो, मुजी हावामै अड्काइदियो।
सुट हो राम्रो, अनि ताकेर हाने हो क्या, ताकेर हाने हो।
लाउरे साउरे नि हुनसक्छ होइन।
आमामा, आजको म्यान अफ the match हाम्रो अमित भाइ, हाम्रो जोन भाइ। आजको सानो अलिकति अरू बिलो उस खेलेको चाहिँ हाम्रो दिनेश भाइ, यो पनि राम्रो खेल्थ्यो है। यो आज दौडेको देखेको मैले फर्स्ट टाइम। दौडेको थियो।
बल म यहाँ हुन्छु, तैँले यहाँ
ए तैँले अघि यहाँबाट गोल हान्थ्यौ, त्यो भाइले पत्ता थिएन गोल हान्छ भनेर होइन भाइ। पछि चाहिँ यसले चाहिँ हान्छ भनेर आएको थियो बा। यसले हान्छ भनेको यसले उडायो, यसले हान्दैन भनेको यसले गोल हानिदिएर आयो। ए भाइले डेन्जर खेलेको थियो नि, एक गोल हान्यो, अर्कोचोटि पास मिलाएको त्यसले हो नि त खास।
यसले हानेको थियो, अनि रिबाउन्ड आएको थियो, अनि माथि छोइदिएको गोल भयो।
अच्छा।
ह्याट्रिक त हान्यो नि त
तैँले धेरै हानिस् 3 गोल भन्दा।
4-5 हान्यो, 4 हान्यो।
धेरै हान्थ्यो यसले आज। सही हो।
तैँले मिस हानिस्।
अब चाहिँ चल्दैछ अब यहाँ टक्क भाइहरूको बवाल थियो गेम प्रदर्शन। जस फुल गेम खेले पनि एकदम राम्रो खेले, हारे पनि आज चाहिँ एकदम सेटिस्फाई भयो। जहिले पनि बोलाएको बोलाएको गर्थ्यो भोसडीमा लाउनु यो बेजतहरूमा बेजत धेरै, तर आज चाहिँ धेरै नै इम्प्रुभ गरेको मैले भावना गरेँ। मेरो नेकेड आइसले देख्यो होइन, त्यो भनेको चाहिँ राम्रो। अरू कुरा चाहिँ अझै प्लस अझै अपोनेन्ट टिमको हाम्रो के भन्छ उस पनि रहेछ एकजना चाहिँ के अरे
ओडा प्लेयर, नेसनल प्लेयर अब जे नि हुनसक्छ होइन।
ओडा प्लेयर, अलिकति राम्रो प्लेयर रहेछ के भन्नाले सबैजना राम्रो थियो उनीहरूको, तर एउटा चाहिँ एक्स्ट्रा राम्रो के झनै राम्रो के भन्नाले गण्डकीको नम्बर 9 त्यस्तो के।
15 चोटि हान्दा 12 चोटि त छिर्यो होला।
15 चोटि हान्दा 12 चोटि छिरेन।
साँच्ची हो, 15 चोटि हान्दा 12 चोटि त
है
त्यो त सिधै पोस्टमा चार्ज छ, फुल चार्ज छ।
अझ हेर्नु न, हनाइन कस्तो गर्दा यस्तो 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 अनि फरक्क फरक्क ठाउँमा हान्ने।
ए मुजी पछि त ऊ त्यो खेलाइरहेको थियो उडै उडै माचिसको।
त्यही भनेको त नि, यसो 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 गर्ने अनि फरक्क
यसले पनि हाने हाम्रो भाइले। भाइको नाम चाहिँ के अरे भाइ?
भाइले 2 गोल हाने आज,
के अरे
दुई गोल हान्ने, एक गोल हो,
2 गोल हो।
एक गोल हो, एक गोल एसिस्ट हो के?
एक गोल
के अरे मनोज? आमामा मनोज।
यहाँ तल।
हल्का डेलिभरी गर्न जानु लागेको अवस्था। अनि पोखराको चाहिँ अनि बुटवलतिरको चाहिँ हाम्रो शिशिर भाइले लैदियो होइन। कता केटाहरू चाहिँ कता कताबाट के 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 गरेर आएछ।
झोला भरेर लगिदियो।
यो मुजी नेपाल क्यान म लोडु जस्तो उसमा फालिदिन्छ अनि घर अनि यसले भेप पनि लिने रे पफ आज रिच किड भयो क्यारे होइन।
होइन, किन्न मन लाग्यो, अब घरै बस्ने हो कि अब
अनि अब घर बस्ने नो ब्याड बोय है।
डेलिभरी
अब गेम खेल्दा त निक्लिने। तगडा लोडो जस्तो ठाउँमा सामान पुऱ्याइसकेका छौँ। अनि सबजनाको होपफुल्ली सबजनाको घर घरमा यिनीहरूले होम डेलिभरी गरिदिन्छ होला होइन, किनकि मैले होम डेलिभरी सबैको लागि होम डेलिभरी भनेर पठाइदिइसकेका छौँ। र अब चाहिँ जान लागेको अवस्था हाम्रो भाइले किनिसकेको छ, देखाइदियो नि त नेस्टीको। यो चाहिँ होइन है, यो किनेको भाइले चाहिँ।
बुढीलाई हामीले 300 रुपियाँ पुगेको थिएन, मैले गएर किन्छु।
300 रुपियाँ पुगेको थिएन, लुकाएर खानुपर्छ। क्याफे त आइसक्यो नि, यहाँ एउटा अतरङ्गी कुरा देखाउँछु मैले। आमा यहाँ हेर केटा मिमिक, यहाँ हो कि यहाँ हेर्नु पर्ने त। ओ my God, Nitu रे।
ए लभर बोयहरू सन्चोकको होला नि अब गयो।
को भाइ नितु? को नितु?
लभर बोयहरू
यहाँ छ यो लभर बोय चाहिँ नितु लेख्ने चाहिँ। ब्रेकअप भयो भन्थ्यो त अस्ति त यार। ए ब्याचअप भयो, ब्याचअप भयो।
नितु म त बाइकमा त अर्को फेरि मिक्रेमा।
तगडा। अब दादा चाहिँ आज दादाको 800 रुपियाँ खर्च भएको छ। अब 800 रुपियाँ कमाउन जान्छु। कमाउने चाहिँ कसरी भने चाहिँ त्यो चाहिँ भन्दिनँ म होइन। सुरुमा चाहिँ एउटा ठाउँमा गएर आउँछु। एउटा पैसा सैसा त त्यस्तै हो, जे होस् पेट्रोल चाहिँ सकाएँ मैले। ओए माछी ठोक्यो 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 ठोक्यो, धन्न ठोकेको माचिसको खोल। चाहिँ टी सर्ट डेलिभरी गर्न जानु लाग्यो। यो चाहिँ 3XL, धन्न एउटा भाइले 3XL order गर्यो अनि यो रहेछ, त्यो चाहिँ यो दिनु लाग्यो। अब अरू कुरा त त्यस्तै हो, अब पैसा कमाउने भनेको यही हो। केटा हो, ट्याक्क हामी पुलमा आयो फर्स्ट डेलिभरी दिन। ए फर्स्ट एन्ड सेकेन्ड दुईवटा मात्र छ है केटा हो त, अरू चाहिँ यस भाइहरूले पुऱ्याइदियो। उलुलुले एउटा पुऱ्याइदियो, को कोले कता कता पुऱ्याइदियो। ए कति त यार क्याफेमा आएको थियो यार, आमा केटाहरू यस्तो गुड छ यार, मलाई दुःख पनि दिन्न यार त। ल केटा एउटा टी सर्ट चाहिँ डेलिभर भइसकेको रहेछ। ठ्याक्क भाइलाई XXXL भयो। भाइ त्यत्रो ज्याङ्गो त थिएन तर भयो यार, माकुरी कसरी भयो भयो यार, म त हुन्न होला भनेको भयो, राम्रो नि भएको त। केटा यहाँ चाहिँ हाम्रो नितु बाइक, यो बाइक चिनेन भने चाहिँ तिमीहरूले चाहिँ अघि नै देखाएको बाइक। ओ my God, नितुको बाइक है। अहिले घुमेफिरी हामी आइसकेका छौँ रत्न चोकमा जनप्रियको अगाडि। अनि यहाँ चाहिँ भाइहरू चाहिँ पुरै रोइला गरिरहेको छ, उतै जानु पर्यो रोक त। यहाँ चाहिँ बच्चाहरू चाहिँ पुरा फुटबल खेलिरहेको छ। ओ my God, के भयो मासला को भयो बुम, सही हो। लगडा यहाँ चाहिँ बच्चाहरू चाहिँ फुटबल खेलिरहेको छ नि। यो चाहिँ एकदम चलपल ठाउँ हो है। पहिला अहिले पनि चलपल रहेछ, तर पहिला पहिला हामी चाहिँ यहाँनिर आलु बेच्थ्यो है पहिला है। तर त धेरै सानो थिएछ होला, अहिले त उता सरेछ नि त। के उता नै उड्यो छ अझै? उड्यो कहाँ गयो त आलु? हो ए अहिले चाहिँ यता ए ऊ त्यो दिप्लव। पहिला चाहिँ यहाँ बेच्थ्यो क्या भाइ पहिला न के, अहिले चाहिँ त्यहाँ सऱ्यो रहेछ। डेन्जर दामीवाला आलु पाउँछ कि त्यहाँ, होइन त नि भाइ? ए भाइलाई तिमीलाई हो? ए ल यार भाइ पोको पारेर राखेको छ है, thank you. तेरिका एकदमै। ल केटा कुरा चाहिँ के भयो भने चाहिँ भाइलाई चाहिँ डेलिभरी गरिदिइसकेका छौँ। अनि भाइको विषयमा म अहिले एकछिनपछि भन्छु होइन। अनि त्यहाँका अघि मैले फुटबल खेलेको भाइ बहिनीहरू देखाएको थिएँ नि त, चिन्दो रहेछ क्या मलाई। अनि फोटोसोटो पनि खिच्यो क्या, अनि फोटोसोटो खिच्यो। अनि जस लजाइरहेको थियो, अनि म चाहिँ सुरु हो भनिदिएको थिएँ क्या। अनि ए फ्यानहरूलाई नि यसरी भन्ने रे कस्तो के, मलाई त्यो फ्यान भन्ने शब्द सुन्ने बित्तिकै कस्तो कस्तो लाग्छ के। फ्यान त होइन होइन, जस माया गर्छ, चिन्छ भाइ बहिनीहरू, दाईहरू, दिदीहरूले होइन, खुसी लाग्छ यार त्यस्तो बेला यार, कसम यार। अनि हाम्रो भाइको स्टोरी पनि हल्का सुनाउँछ अहिले एकछिनपछि, त्यस्तो डेन्जर स्टोरी त छैन, त्यो नै हल्का सेयर गरिदिन्छु म एकछिनमा। भाइको कुरा चाहिँ के थियो भने चाहिँ होइन, एउटा भाइ भेटेको थिएँ कि मैले आमा होइन, टी सर्ट मगाएको थिएँ कि।
के भयो त भाइ?
अनि पछि कुरै कुरामा चाहिँ भाइले बिहा गरिसकेको रहेछ होइन। मैले फेरि अलिकति मोडिफाई गरेर भन्दैलाई यो भाइले हेऱ्यो भने ए महासाला चगापै रहेछ होला, बिहा गरेको 3 वर्ष भइसक्यो रहेछ क्या। अनि मैले सम्झाएको के, अनि के भन्न चाहे, अनि भर्खरै यङ यङ हुन्छ नि त उनीहरू, बिहा गर्ने मान्छेलाई चाहिँ के भन्छ त, तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रै गरेछ।
सजेसन के सजेसन?
कति वर्षको हो र?
त्यही त कति
एज हुनु चाहियो नि त होइन छोरा?
22, 21, 22, 23, 24।
ठिकै हो नि त, उमेर त्यति हो नि त, 24 वर्ष 25 वर्ष।
भाइको आयस त थाहा भएन तर मलाई, तर हेर्दा चाहिँ 24 खै अब म त फेरि अलिकति औडै छु यार, कस्तो औडावालाको
जे गरे उमेरमा ठिक गर्यो नि त उसले, होइन त नि?
होइन, किन नराम्रो भएर म्यारेज
होइन। सजेसन के गाह्रो पर्छ नि त।
राम्रै भयो,
तँले पो दिने हो नि त सजेसन त। अनि हामीले चाहिँ के सजेसन दिने भनेको तपाईँले?
जे गरे उसले गुड गर्यो,
तैँले त दिन सक्न्न मलाई भर्खरै बिहा गरेकोले।
जे गरे ठिक गर्यो, ठिकै गर्यो, उमेर त्यति हो केटाले।
बिहा गर्ने उमेर
त्यतिखेर बिहा गरेपछि अनि त्यतिखेर बिहा गऱ्यो भने ठिक हुन्छ क्या। अहिले उमेर गएपछि कस्तो भने नटेर्ने चाहिँ भनेको त जस्तो हिसाबले एउटा इक्जाम्पल। अब आमाले एउटा ताक्छ, छोरीले एउटा ताकेपछि कहाँ हुन्छ त होइन बाबु?
ए तपाईँले ताकेछ
म त होइन, तैँले ताकेको छैन त नि तैँले। मैले एकतिर जाँदा त एकतिर एकतिर जान्छ जस्तो तँ जस्तै जस्तो चाहिँ कुरा नगर्ने। जाउ त, हेर्न कि उता क्यामेरा भ्याउन हो त नि, यस्तो
कस्तो सजेसन दिने भनेको बुझेन क्या।
होइन, यस्तो भयो कुरा कुरा अनुसार हाम्रो अनि आर्थिकको कुरा पनि आयो के।
बुझेन अरे।
ए फाइनेन्सियली स्टेबल नहुँदै
काम पनि भाइले वरिष्ठ गर्दो रहेछ पहिला उता एयरपोर्टमा, अनि वरिष्ठ, अनि पछि चाहिँ केटीहरूलाई मात्रै दिन्छ नि त वरिष्ठ त। अनि नेपालमा फेरि काम गरे नि धेरै कमायो वरिष्ठहरूले 15, 20, धेरै राम्रो पाएको छ भने 25 हो।
उसले दिन्छ र 25 पत्ता आएन, खोपै पाए 15,000 राम्रो गरे त्यो पनि होइन बाबु?
दिन्न 15 होला, धेरै धेरै गऱ्यो भने
सबै त जस्तै हुन्छ के अरे, हामी जस्तो कहाँ हुन्छ सबैजना होइन बाबु?
मलाई पनि त्यही लाग्छ।
तपाईँले कति दिन्छ र?
के के?
पैसा स्यालेरी?
कसले दिन्छ नि जाने बित्तिकै कसले दिन्छ नि? गएको दिनबाट एक महिना नपुग्दै कसले दिन्छ नि पुरा तलब? हामीले दिन्छ, के को दिन्छ, अरू दिन्छ? हामीले त एक एक दिनको गनेर दिन्थ्यो अझै पहिला त।
अझ छुट्टी पनि उस गर्दैन होइन, अचानक इमर्जेन्सी पऱ्यो भने,
आज छुट्टी पनि फ्री। अब त छैन, अब त यस्तो अब त
स्ट्रिक्ट लेभलमा
लेभलमा क्या हाई भयो क्या हाम्रो चाहिँ बढी।
अचानक इमर्जेन्सी परे पनि पैसा काटेको थिएन नि त अहिलेसम्म त।
हाम्रोसम्म हाम्रो त अलि हाई भयो क्या बढी,
कस्तो?
फेसिलिटी धेरै भयो,
फेसिलिटी बढी भयो हाम्रोमा चाहिँ। अब दोकान
ए
त्यही भएर नेप्रियो।
चाहिँ त्यो हुँदैन।
चिया र बिस्कुट, खाजामा चिया र बिस्कुट।
अब त्यो हुँदैन। चिया बेसी त म भन्दैन, खाना त खाऊ, उसले मन परेको कुरा खाऊ नखाऊ होइन। त्यो पनि त उसले पनि त हामीलाई अब उसो के भन्ला भन्ने कुरो सोच्नु पऱ्यो नि त होइन बाबु? फ्री क्या हाम्रो त फ्री,
जति हामीले गर्यो त्यही हिसाबले उनीहरूलाई पनि दिन पर्यो भन्ने कुरा।
अरे
फ्री हाम्रोमा त। ऊ त्यस्तो होइन, अब दुखान चाहिँ आफ्नो लेभलमा हुनुपर्छ। जे कुरो उसले पनि त अनि म माथि यसरी के भन्ला साहुले भन्ने कुरो सोच्नु पऱ्यो नि त है बाबु, दियो भने म लापरवाही गर्नु त हुँदैन रहेछ, त्यस्तो रहेछ क्या खास चाहिँ।
अलिकति डर चाहिँ हुनुपर्छ।
हामी चाहिँ एकदमै फ्री छोडेर नै हो क्या खास।
सोनु बहिनीको 1000 रुपियाँ बढाइदिनु। सोनु बहिनीलाई तपाईँले त मलाई 1500 रुपियाँ दिनु।
तिमीले देऊ न त अनि तिमीले देऊ न, मैले दिने हो र है बाबु। छौ जा, ए भिडियोमा हुन्न नि भन्नाको छ, अरू कुरा छैन। 1500 र 1600 तैँले अहिलेसम्म कमाएर के दिएछस् त नि मलाई, ल भन् त।
ए यस्तो बेरोजगार छोरासँग पैसा माग्ने हो?
बेचेको आफू चाहिँ उडाउँदै हिँड्ने आफू।
बेरोजगार। यहाँ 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 हेर्नु, यसलाई दिनमा कति?
ए हेर त,
ए तँलाई घरबाट नढाडिकन खर्च कति दिन्छ ल हप्तामा? नढाडिकन खर्च के, त्यही पनि नगरे भने के?
म खर्चै गर्दैन।
अनि म त पैसै माग्दैन
म पैसा माग्दैन हजुर। पैसा माग्दैन
पैसा माग्दैन, त्यहाँदेखि दिन्छ नि त।
म माग्दै माग्दैन।
दिन्छ नि त, खर्च नढाडिकन भन्नु भाइ।
लिने लिन्न नि खै।
हप्तामा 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 के नढाडिकन?
ए 500 है बाबु,
200 रुपियाँ।
200।
भाग मुजी कस्तो लुलु जस्तो कुरा।
बल्ल ठिक, गुड गुड, छोरा भएपछि त्यस्तो हुनुपर्छ।
200 घन्टाको 200 लिन्छ यसले। घन्टाको 200 भनेको एक घन्टाको।
त्यो फोन मार पहिला, धेरै हल्ला नगर, उता फोनमा डिस्प्ले कल गरेको गर्नु
मलाई त
त भन्न, मैले दिनदिनै आमाको पैसा कति चोरेको थिएँ मेरो पालो भनेर भन्न बुढो।
चोर्न त चोरेको थिएँ भाइ, तैँले चोरेको थिइस् कि चोरेको थिएन अहिलेसम्म?
यसको त कुरा गरेर साध्यै छैन बाबु।
एकचोटि 80 रुपियाँ चोरेको थिएँ।
हो
यसले त एटिएम कार्डै चोरेर लगेको मेरो त।
हो,
एकचोटि 80 रुपियाँ चोरेको थिएँ, त्यति याद छ। त्यो पनि किन भन्न,
अब आउँछस् नि, त्यो भिडियो नखिच भने गधा।
चोरेको त अनि पहिला न चोरेर गेम किन्थेँ त के
त्यो पनि किन मैले चाहिँ किन चोरेको भन्दा बेब्लेड किन्नलाई।
बेब्लेड। मैले त डेन्जर चोर्थेँ कसम।
त्यो बेब्लेड चल्दैन, एकचोटि चोऱ्यो त्यो पनि समातियो क्या, अनि त्यसरी चोरेन।
ए बाबु, यसले त त्यो गेमको मैले लगेर नि किनिदिन्थ्यो है, कति गयो त्यो विशाल बजारको, त्यो विशाल बजारतिर पस्नेको यसले छेउको क्या
अनि एटिएम पनि युज गरेँ।
लगेको नि पैसा निकाल्यो, 12,000 निकालेको। एटिएम छैन र मेरो एटिएम कहाँ गयो?
होइन, डेन्जर चोर्थेँ मैले स्कुलमा। स्कुल एसएलसी पछि चाहिँ एक रुपियाँ पनि चोरेन मैले।
त्यो मार्ता
के त अनि चोर्थेँ त, चोर्थेँ त अनि अहिले चोर्दैन क्यारे।
त्यो किन
मैले एसएलसी पछि चोर्न बन्द गरेँ।
कुनै त्यो पछि पनि चोर्यो होला,
म त्यतिखेर एकदम त्यस्तो चोर्नु चाहिँ हुन्न है केटा हो। होइन, फेरि चोर्दैछस् भने आजबाट रोक है, नराम्रो हुन्छ है। किनकि हेर त अहिलेसम्म नि हाम्रो आमाले मलाई चोर भनिरहेको छ त्यो कुराले गर्दा।
भनिहाल्छ नि। एक दिनको चोर, एकचोटिको चोर सधैँको चोर, एक दिनको साधु सधैँको साधु हो क्या।
सधैँको छ,
अनि थाहा पायो कि पाएन त नि भाइले 80 रुपियाँ चोर्दा?
थाहा पायो।
हो, कसले, बाले थाहा पायो कि आमाले?
अब त्यो बेब्लेड ल्यायो कताबाट ल्यायो भन्नु, खै इन्डियामा हुने होला क्या।
हो र,
त्यो ट्याक्कै उस त याद छैन, तर 80 रुपियाँ हो याद छ।
हेर्नु त बाजे, तपाईँको छोरा चोर रहेछ।
त्यसपछि त गरेर थाहा, त्यसपछि त थाहा
ए हो हो, चोरेको थियो बाजे 80 रुपियाँ?
ए
ए एकचोटि होइन, यो कुरा म भन्छु, एकचोटि होइन, आम्मा कसम भाइ, यो मुला मुला त भन्दिनँ, साइली आएको पैसा हराएको थाहा थियो कि थाहा थिएन? तपाईँ नहुँदाखेरि हो।
थाहा पाइनँ
मलाई दोष लाग्यो के, मैले आम्मा कसम चोरेको थिएन कि त्यतिखेर होइन।
धेरै।
मैले भाइ, मैले त्यतिखेर बिर्सेँ होइन, कताबाट भाइ के हुन्न क्या।
त्यो मार्ता धेरै हल्ला नगर्दा, धेरै हल्ला
चोरेको थियो त, चोरेको थियो त, कति वर्ष अगाडिको कुरा हो, 15 वर्ष अगाडि हो। मैले त्यतिखेर चाहिँ मैले आम्मा कसम चोरेको थिएन भाइ, मलाई अझै याद छ होइन।
होइन, चोरेकै थिएन नि त।
म त्यतिखेर कति साह्रो अन्धविश्वासी के, म हात हेराउनु गएको के, मैले चोरेको छैन, कसले चोरेको पत्ता लगाउनु पैसा कताबाट के गरेर पैसा लिएर म बिन्दुवासिनी पछाडि त्यो उसमा गएको, त्यहाँ हेराउने कसम हो के।
डेन्जर भनेर दिमागमा भएर क्या।
तपाईँ थिएन कि त्यतिखेर त थाहा पायो कि पाएन रे?
थाहा पाएन।
थाहा पाएन। मलाई दोष लाग्यो के कसम भाइ, हो के।
अनि हात हेराउनु गएको के भन्यो नि, अनि के भन्यो?
गएको म मासला ज्योतिषी कहाँ, केही भनेन भोसडीले सालेले टेन्सन होइन। म चाहिँ म चोरेको मलाई थाहा थियो नि त, त्यति त कन्ट्रोल चोरेको भए त चोरेको भन्थ्यो होला, अनि त्यतिखेर त डराएर नै होइन भन्थ्यो होला होइन। र मैले आमाको कसम त्यतिखेर चाहिँ चोरे होइन होइन, आमाको होइन। अनि म कस्तो ए त्यतिखेर त औडै भयो क्या कसम ए।
दोष लागेको आमाको मासुलाई कसम कस्तो भयो त्यो साइले आमालाई थाहा होला यो कुरा। स्टिल बने एकचोटि 200 रुपियाँ कति रुपियाँ हो क्या त्यो नि बिर्सेँ मैले, भन्थ्यो क्या एकचोटि के है।
जान्छस्? त्यो भोलि कि पर्सि जान्छ। डर लाग्छ दाइ, फ्लाइट छ।
त्यही भएर चोर्नु हुनु। ए त चोर्दिस् कि चोर्दैनस् भाइ?
म चोरेँ नि त यार, चोरे छैन क्या त, कसम कसम।
अँ पहिला भन्नु नढाडिकन। चोरे छैन आम्मा कसम, आम्मा कसम।
ओके ल, आम्मा कसम हो कि ए छोड्न ढिलो ल गयो ल।
ल त्यही भएर केटा चोर्नु हुँदैन होइन। अनि अर्को कुरा अहिले एकछिनमा भन्छ। एकछिनमा अब हामी कागती किन्न जान्छौँ होइन, चोरी सोरी चाहिँ गर्नु हुन्न अहिले, बरु कागती चाहिँ चोर्नु पऱ्यो एउटा दुइटा। अनि यहाँमा लेमन लिन गएको मान्छे लेमनमै हरायो यार केटा हो। ए त्यहाँ रहेछ ऊ पाँच पाँच लेमन त टन्नै ल्याएको छ त यार। कति रुपियाँ रे?
यो 500 रुपियाँ।
ठग्यो तपाईँलाई।
कागती महँगो छ होइन, के क्याप्सिकम नि गरेर हो।
500 रुपियाँ त्यत्तिको आउँछ 500 रुपियाँ यस्तै डल्लो
अँ तर 280मा दियो, 280मा दियो।
घटेछ त। अस्ति 300 कति भन्थ्यो, मलाई त घटाउनु त यसले
तिमी त साउ भएर नि त्यतिकै चिनेर।
माको रे। ल केटा त्यही हो, अन्तिममा भन्न चाहिने कुरा, भन्न चाहेको कुरा चाहिँ त्यही भएर चाहिँ चोर्नु हुँदैन। हामीले स्पेसल्ली स्कुल लाइफमा नै धेरै चोर्छौँ होइन, त्योभन्दा पनि ठुलो भएपछि चोर्यो भने चाहिँ धेरै नराम्रो हुन्छ। जुन चाहिँ मैले एसएलसी पछि चोर्न बन्द गरिदिएँ। म चाहिँ एउटा सर्टिफाइड चोर हो। होइन होइन यार, त्यो कोही कोही मुलाहरू अझै पनि चोरिरहेको छ भने नचोर केटा हो, बरु घरमा माग दिन्छ है। मैले चाहिँ माग्थिनँ कि पहिला, त्यही भएर चाहिँ चोर्ने बानी थियो कि नराम्रो होइन। म एक्सेप्ट गर्छु, जुन चाहिँ धेरै पुरानो कुरा हो। हे हेर्न सक्छ केटा हो यार, कतिखेर चोर्थ्यो भने चाहिँ म यतिखेरतिर चाहिँ चोर्थेँ। यो पछि चाहिँ यो सालपछि चाहिँ चोर्न बन्द गरेँ है, फेरि मा कसम ढाँटे होइन। अनि अर्को कुरा चाहिँ अब त्यो बिहाको विषयमा चाहिँ जसले अब अलिकति युवा उमेरमै 20 21 22 23 त्यस्तोमा गरेकोहरूलाई चाहिँ अब मैले के सजेसन दिने होइन, सजेसन चाहिँ मैले दिन सक्दिनँ। बरु कसैले गरेछ या गरेको थियो भने चाहिँ सजेसन दिउँ होला तल कमेन्ट सेक्सनमा होइन, के कस्तो हुँदो रहेछ केटा हो, बुढी पाल्न कति गाह्रो छ, मलाई पनि सजिलो हुन्छ तिमीहरूको सजेसन कमेन्ट पढ्न होइन। त्यही हो, यति भन्दा आजलाई यति नै। सी you tomorrow बाटोको मरो सयमा जाग्रे।